मिस गर्नको लागि, याद गर्नको लागि बिर्सिनुपर्छ। मैले कहिले बिर्सेको थिइनँ क्या। जहिले पनि मेरो आत्मा, मेरो मन, मस्तिष्क सबैमा मेरो अब एक्सन कट होइन, अब त्यो यो लाइन, यो फिल्ड, मेरो फिल्मकर्मीहरू, मिडियाकर्मीहरू सबैजना मेरो मनमा हुनुहुन्छ। त्यही भएर त्यसलाई बिर्सिन, सम्झिनको लागि त बिर्सिनुपर्छ। मैले कहिले बिर्सेको छैन।
धड्कन 2 बन्दैछ क्यारे?
हजुर, मैले पनि सुनेको थिएँ। अब एग्रिमेन्ट चाहिँ भएको छैन।
त्यो धड्कन 2 को विशेष गरी अब हाम्रो डिरेक्टर प्रड्युसर नरेश पौडेल सरले नै सम्भवतः सबै सेम आर्टिस्टहरू राखेर बनाउने कि जस्तो भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि तपाईँहरूसँग कुरा पुगेको छ कि छैन, अथवा बन्यो भने कुन रूपमा बन्छ होला?
अब त्यस्तो डिटेलमा चाहिँ मसँग कुरा आएको छैन। उहाँले बनाउँछु भनेर भन्नुभएको थियो, अनि उहाँले यसो भन्नुभएको छ, अब कस्तो टाइपको स्टोरी हुन्छ, अब त्यो स्टोरी अनुसारको क्यारेक्टरमा फिट भयो भने चाहिँ हामी गर्ने हो होइन। अब लभ स्टोरी नै बनाउँछु, तर अब टिनेजरको भयो भने त अफकोर्स हामीले गर्ने कुरा भएन होइन। अब अलि मेच्योर लभ स्टोरी भयो भने चाहिँ I'm ready.
दुई पुस्ताको?
दुई पुस्ताको भनौँ।
र।